साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले तपाईहरु सामु यो रोबर्ट टी कियोसाकीको बिजनेस स्कुल भन्ने पुस्तकलाई निरन्तर प्रस्तुत गरेर आइरहेका छौँ। हामीले यस पुस्तकको अघिल्ला दुई अध्यायहरू, एउटा इन्ट्रोडक्सन र अर्को अध्याय एकलाई प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियोहरू हेर्नु भएको छैन भने म त्यस भिडियोहरूको लिङ्क माथि आई बटन र तल डिस्क्रिप्सनमा राखिदिनेछु, अवश्य हेर्नुहोला। साथीहरू, धनी बन्ने विभिन्न तरिकाहरू हुन्छन्, धेरै उपायहरू हुन्छन् र ती विभिन्न उपायहरू, विभिन्न तरिकाहरू मध्ये धेरै तरिकाहरू रोबर्ट टी कियोसाकीले यस बिजनेस स्कुल भन्ने पुस्तकमा प्रस्तुत गरेको छ। त्यसो हुँदा हामीले यस बिजनेस स्कुल भन्ने पुस्तकबाट धेरै नै ज्ञान लिएर अर्थ सम्बन्धी, धन सम्बन्धी विभिन्न किसिमका कुराहरू सिकेर जानेर हाम्रो डेली लाइफमा पनि प्रयोग गर्न सक्छौँ र आर्थिक रूपले सम्पन्न र स्वतन्त्र हुन सक्छौँ। त्यसो हुँदा तपाईहरूलाई यो पुस्तक धेरै नै उपयोगी हुनेछ भन्ने कुरा मलाई लाग्दछ। साथीहरू, हामीले यस बिजनेस स्कुल भन्ने पुस्तकको अघिल्लो पार्ट एकमा अथवा अध्याय एकमा के प्रस्तुत गर्यौं त भने विद्यालयमा हामीलाई पैसा कमाउन सिकाउँदैन। विद्यालयमा खालि के सिकाउँछ त भने विद्यालयमा खालि राम्रोसँग पढ्ने, राम्रो मार्क ल्याउने र धनीहरूको कर्मचारी बन्ने भन्ने कुरा मात्र सिकाउँछ। त्यसो हुँदा रोबर्ट टी कियोसाकी स्कुलमा उसलाई जब भ्यागुतो चिर्न लगाउँथ्यो, त्यसो हुँदा उसले सोच्थ्यो कि यो भ्यागुतो चिरेर मात्रै पैसा म कसरी धनी हुन सक्छु, अथवा यो भ्यागुतो चिरेर म आफ्नो गाडी किन्ने सपना कसरी पुरा गर्न सक्छु। यदि यो भ्यागुतो चिरेर म धनी हुने सपना पुरा हुने भए म दिनकै हजारौं भ्यागुतोहरू चिरिदिन्थेँ भन्ने कुराहरू हामीले प्रस्तुत गर्यौं। भने त्यस अध्यायमा अर्को के प्रस्तुत गर्यौं त भने रोबर्ट टी कियोसाकीका अनुसार धनी मानिसहरूले धन कमाउनको निम्ति नेटवर्क बनाउँछन् र गरिबहरूलाई त्यसमा मेहनत गर्न सिकाउँछन् भन्ने कुरा पनि हामीले प्रस्तुत गर्यौं। त्यसो हुँदा धनी बन्ने मानिसहरू झन्झन धनी झन्झन धनी हुँदै जानेछ र जान्छन् भन्ने कुरा पनि हामीले प्रस्तुत गर्यौं। साथसाथै रोबर्ट टी कियोसाकीको आफ्नै बुबा भने हवाई राज्यको शिक्षा मन्त्री थिए र पीएचडी होल्डर थिए, तथापि उनी आर्थिक रूपमा सम्पन्न भने थिएन। त्यसो हुँदा उनले आफ्नो साथीको बुबा, जसलाई उनी आफ्नो धनी बुबा भन्छन्, त्यसबाट धेरै कुरा सिकेको कुराहरू हामीले प्रस्तुत गर्यौं। र हामीले त्यसमा के पनि प्रस्तुत गर्यौं त भने थोमस अल्भा एडिसन, जसलाई शिक्षकले विद्यालयमा पढ्न र लेख्न नसक्ने बुद्धु भनेपछि उनले स्कुल छाडेका थिए र लास्टमा उनी करोडपति बने। उनी साइन्टिस्ट, वैज्ञानिक त बने बने, उनीहरूले यो चाहिँ बल्ब बनाए, साथसाथै उनी करोडपति पनि बने भन्ने कुरा हामीले प्रस्तुत गर्यौं। र आज हामी यो यही पुस्तकको, यो चाहिँ रोबर्ट टी कियोसाकीद्वारा लेखिएको यो बिजनेस स्कुल भन्ने पुस्तकको अर्को अध्याय, अध्याय 2 प्रस्तुत गर्न गइरहेको छु। अध्याय 2 मा म तपाईलाई छोटो थोरै यहाँ चाहिँ सुरुको थोरै पढेर देखाउँछु तपाईँलाई म। यसमा चाहिँ छ, यसमा के भनेको छ भने अध्याय 2, धनी बन्ने धेरै तरिका छन् रे। के तपाईले मलाई धनी बन्न सिकाउन सक्नुहुन्छ? मैले आफ्ना शिक्षकलाई सोधेँ। भनेको रोबर्ट टी कियोसाकीले उसको शिक्षकले के भन्न सोध्यो त भने के तपाईँ मलाई धनी बनाउन सक्नुहुन्छ भनेर सोध्यो। सक्दिन, हामीलाई बायोलोजी पढाउने शिक्षकले जवाफ दिए। अनि उनलाई बायोलोजी पढाउने शिक्षकले के भने त भनेपछि म तपाईँलाई धनी बनाउन सक्दिनँ भनेर जवाफ दियो। मेरो काम ग्रेजुएट बन्न र तिमीलाई राम्रो जागिर खान योग्य बनाउन तिम्रो मद्दत गर्नु हो। उनको शिक्षकले के भन्यो त भनेपछि मेरो काम भनेको तिमीलाई चाहिँ ग्रेजुएट गर्न र राम्रो तलब खाने कर्मचारी बनाउन मात्र सिकाउन सक्छु अथवा मद्दत गर्न सक्छु भनेर भन्यो। भनेपछि यदि मैले जागिर गर्ने चाहना गर्दिनँ भने, यदि म धनी बन्न चाहन्छु भने, मैले सोधेँ। भनेको रोबर्ट टी कियोसाकीले चाहिँ यदि मैले जागिर गर्न चाहिनँ भने अथवा म धनी बन्न चाहन्छु भने भनेर सोधे। तिमी धनी बन्न किन चाहन्छौ? शिक्षकले सोधे। रोबर्ट टी कियोसाकीलाई उसको शिक्षकले के सोधे त भने तिमी किन धनी बन्न चाहन्छौ भनेर सोधे। अनि किनभने म आर्थिक रूपमा स्वतन्त्र हुन चाहन्छु, म आफूले चाहेको कुरा गर्नका लागि पर्याप्त धन सम्पत्ति चाहन्छु, म आफ्नो सम्पूर्ण जीवनभर कसैको कर्मचारी बन्न चाहन्न, मेरो जीवनका सपनाहरू मेरो तलबको आकारले निर्धारित गरोस् भन्ने म चाहन्न भनेर चाहिँ भने। जब चाहिँ उनको शिक्षकले तिमी धनी किन बन्न चाहन्छौ त भनेर सोद्धाखेरि रोबर्ट टी कियोसाकीले के भन्यो त भने म आफ्नो जीवनभर चाहिँ कसैको कर्मचारी भएर बस्न चाहन्न र मेरो इच्छा र चाहनाहरू चाहिँ त्यो तलबले, त्यो आउने पैसाले निर्धारित गरोस् भन्ने चाहन्न। मानौ तपाईसँग थोरै तलब आउँछ र तपाईँ ठुलो बंगला सोच्दै हुनुहुन्छ र ठुलो कार चढ्ने सोच्दै हुनुहुन्छ भने त्यो सम्भव भयो त? भएन नि त। भनेपछि त्यो तलब जुन तपाईँले पाउनुहुन्छ त्यसको आधारमा तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि इच्छाहरू चाहिँ निर्धारित गर्नु पर्यो। र रोबर्ट कियोसाकी के चाहन्छ त भनेपछि त्यो चाहिँ त्यस्तो नहोस् हैन, म चाहिँ मेरो चाहना, मेरो इच्छालाई चाहिँ त्यो पाउने तलबले निर्धारित गरोस् भन्ने चाहँदैन। त्यसो हुँदा ऊ चाहिँ के भन्छ त भने म चाहिँ जागिर खान चाहन्न भन्छ भने। अनि यहाँ के भन्यो त भनेपछि यो बकवास कुरा हो। उसको शिक्षकलाई रोबर्ट टी कियोसाकीले के भनेपछि यो चाहिँ बकवास कुरा हो, यो हुनै सक्दैन भनौँ। तिमीले सुखशैलमा आलासी भएका धनवानहरूको जस्तै सपना देखिरहेका छौ। यदि तिम्रो राम्रो नम्बर आएन भने तिमीलाई राम्रो तलब प्राप्त हुने जागिर मिल्ने छैन अनि तिमी धनी बन्न सक्दैनौ, शिक्षकले भने। अब आफ्नो भ्यागुताको नजिक जाऊ। अनि शिक्षकले के भन्यो त भने यो चाहिँ बकवास कुरा हो, यो तिमी ठुला ठुला धनीहरूको कुरा मात्र सोचिरहेका छौ, यस्तो हुन सक्दैन। यदि तिमीले राम्रो नम्बर ल्याएनौ र राम्रो पढेनौ भने तिमी राम्रो जागिर खान सक्दैनौ र पैसा कमाउन सक्दैनौ, त्यसो हुँदा आफ्नो भ्यागुता नजिक जाऊ भनेर चाहिँ भन्यो। भनेपछि यसबाट के भन्न खोजेको छ त भनेपछि शिक्षकले उनलाई धन कमाउनको निम्ति सहयोग गर्न सक्दैन जब उसलाई चाहिँ कुनै पनि धनी मानिसको कम्पनीमा काम गर्नको निम्ति योग्य मानिस बनाउनको निम्ति मद्दतसम्म गर्न सक्छ भन्ने कुराहरू प्रस्तुत गरेका छन्। यसको साथसाथै म तपाईँलाई यस सम्पूर्ण अध्याय पढेर सुनाउने नै छु। अनि अर्को कुरा यस भिडियोमा के भनिएको छ त भने शिक्षा तीन प्रकारको हुन्छन्। रोबर्ट टी कियोसाकीका अनुसार रोबर्ट टी कियोसाकीको जीवनमा उसले अनुभूति गरेको के हो भने शिक्षा तीन प्रकारको हुन्छन्। के के त भने एउटा एकाडेमिक शिक्षा, अर्को प्रोफेसनल शिक्षा र अर्को चाहिँ फाइनेन्सियल शिक्षा। जब रोबर्ट टी कियोसाकी भियतनाममा युद्ध भइरहेको थियो त्यतिखेर उनी त्यहाँ पाइलट बनेर गएको थियो र त्यहाँबाट फर्केपछि उनी फेरि पनि विद्यालय जान चाहे र त्यतिखेर उनको धनी बुबाले उनलाई के भन्यो त भने यो विद्यालयमा तिमी नजाऊ, जुन विद्यालयमा धनीहरूबाट तिमीले धन लिने गरी अथवा धेरै तलब लिने गरी सिकाउँछन् त्यस्तो विद्यालयमा नजाऊ। त्यसो भए कहाँ जाऊ त भने फाइनेन्सियल शिक्षा जहाँ सिकाउँछ, जहाँ बिजनेस सम्बन्धी कुरा गर्छन्, जहाँ लगानी सम्बन्धी कुरा गर्छन्, जहाँ बिजनेस गर्न सिकाउँछन्, लगानी गर्न सिकाउँछन्, त्यस्तो विद्यालयमा जाऊ भनेर उनलाई चाहिँ उनको धनी बुबाले सल्लाह दिएको थियो। भनेपछि यस्तो कुराहरू पनि हामीले यस भिडियोमै प्रस्तुत गरेका छौँ। भने अर्को कुरा के नै प्रस्तुत गरेका छौँ त भने धेरै मानिसहरू चाहिँ जिन्दगीभरि कडा मेहनत गर्छन्, धोका गर्छन् र पैसा कमाउँछन् र पैसालाई आफ्नो मालिक बनाउँछन्, पैसालाई नै पूजा गर्छन् र पैसालाई आफ्नो मालिक बनाउँछन्, तर उनीहरू कहिले पनि पैसाको मालिक बन्न सक्दैनन्। किन? किनकि उनीहरूले धन आर्जन गर्ने अथवा पैसालाई दोब्बर गर्ने, पैसालाई राम्रोसँग चाहिँ पैसाले पैसा कमाउने आइडिया उनीहरूसँग हुँदैनन्। मैले पैसालाई कसरी दोब्बर बनाउन सकिन्छ अथवा पाइपलाइन कसरी निर्माण गर्न सकिन्छ अथवा हामीले काम गर्न नसक्ने बेला पनि लगातार पैसा आएर नि पाइपलाइन कसरी बनाउन सकिन्छ भन्ने कुरा योभन्दा अघिल्लो पुस्तक the parable of the pipeline वर्ग जेसद्वारा लेखिएको पुस्तकमा प्रस्तुत गरेका छौँ। यदि तपाईँले त्यो भिडियोहरू पनि हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर प्लेलिस्टमा राखेको छु, हेर्नुहोला, त्यहाँबाट तपाईँले धेरै कुराहरू सिक्न पाउन सक्नुहुनेछ। साथसाथै तपाईँहरूले यस पुस्तकबाट अहिले धेरै कडा मेहनत गरे तापनि कालान्तरमा पछि गएर तपाईँले चाहिँ मेहनत गर्नु नपर्ने र तपाईँको चाहिँ रिटायर्ड लाइफमा चाहिँ दुखै नगरिकन पनि कसरी आउन सकिन्छ, पैसा कसरी कमाइरहन सकिन्छ भन्ने कुरा पनि यस पुस्तकबाट सिकाएको छ। त्यसो हुँदा तपाईँलाई यो पुस्तक धेरै नै लाभदायक हुने कुरामा म पूर्ण विश्वस्त गर्दै अब म तपाईँहरूसम्म प्रस्तुत गर्न चाहन्छु दोस्रो अध्याय। स्वीकार्नुहोस् दोस्रो अध्याय।
अध्याय 2। धनी बन्ने धेरै तरिका छन्। के तपाईले मलाई धनी बन्न सिकाउन सक्नुहुन्छ? मैले आफ्ना शिक्षकलाई सोधेँ। सक्दिनँ, हामीलाई बायोलोजी पढाउने शिक्षकले जवाफ दिए। मेरो काम ग्रेजुएट बन्न र तिमीलाई राम्रो जागिर खान योग्य बनाउन तिम्रो मद्दत गर्नु हो। यदि मैले जागिर गर्ने चाहना गर्दिनँ भने, यदि म धनी बन्न चाहन्छु भने, मैले सोधेँ। तिमी धनी बन्न किन चाहन्छौ? शिक्षकले सोधे। किनभने म आर्थिक रूपमा स्वतन्त्र हुन चाहन्छु। म आफूले चाहेको कुरा गर्नका लागि पर्याप्त धन सम्पत्ति चाहन्छु। म आफ्नो सम्पूर्ण जीवनभर कसैको कर्मचारी बन्न चाहन्न। मेरो जीवनका सपनाहरू मेरो तलबको आकारले निर्धारित गरोस् भन्ने म चाहन्न। यो बकवास कुरा हो। तिमीले सुखशैलमा आलसी भएका धनवानहरूको जस्तै सपना देखिरहेका छौ। यदि तिम्रो राम्रो नम्बर आएन भने तिमीलाई राम्रो तलब प्राप्त हुने जागिर मिल्ने छैन अनि तिमी धनी बन्न सक्दैनौ। शिक्षकले भने, अब आफ्नो भ्यागुताको नजिक जाऊ। आफ्ना अन्य पुस्तक र शैक्षिक कार्यक्रममा मैले प्राय 3 प्रकारका शिक्षकको उल्लेख गरेको छु। जीवनमा वित्तीय सफलताका लागि ती आवश्यक छन्। ती हुन् स्कलास्टिक अथवा एकाडेमिक, प्रोफेसनल र फाइनान्सियल। स्कलास्टिक अथवा एकाडेमिक शिक्षा। यस शिक्षाले हामीलाई पढ्न, लेख्न र हिसाब किताब गर्न सिकाउँछ। यो ज्यादै महत्त्वपूर्ण शिक्षा हो, खास गरी आजको दुनियाँमा। व्यक्तिगत रूपले म यस शिक्षामा खासै योग्य भइनँ। म आफ्नो अधिकांश जीवनमा तेस्रो दर्जाको विद्यार्थी रहेँ, किनभने पढाइने कुरामा मेरो रुचि थिएन। म ज्यादै ढिला पढ्छु र राम्रो भाषामा लेख्न सक्दिनँ। हुन त मेरो पढ्ने गति कम छ, तर मैले धेरै पढ्छु। मलाई प्राय एउटै पुस्तक 2 वा 3 पटक पढ्नुपर्छ, बल्ल मैले सबै कुरा बुझ्न सक्छु। म एउटा खराब लेखक पनि हुँ, तैपनि मैले लेखिरहेको छु। विषयबाट हटेर यो पनि भनिदिउँ, हुन त म खराब लेखक हुँ, तर सौभाग्यले मेरा 6वटा पुस्तक the New York Times, the Wall Street Journal र बिजनेस विकको बेस्ट सेलर लिस्टमा आइसकेका छन्। जस्तो मैले रिच ड्याड र पुअर ड्याडमा बताएको छु, म बेस्ट राइटिङ सबैभन्दा राम्रो लेख्ने लेखक होइन, म एउटा बेस्ट सेलिङ लेखक हुँ। यस क्षेत्रमा मेरा धनी बुबाले दिएको प्रशिक्षण काम लाग्यो। जहाँ नम्बर दिइन्छ त्यहाँ अर्थात् स्कुलमा यो कुरा काम लागेन। प्रोफेसनल शिक्षा। यस शिक्षाले तपाईलाई पैसाका लागि कस्तो प्रकारको काम गर्ने भन्ने बारेमा सिकाउँछ। मेरो जीवनका दिनमा बुद्धिमान केटाहरू डाक्टर, वकिल र एकाउन्टेन्ट बन्थे। कैयौँ प्रोफेसनल स्कुलले विद्यार्थीहरूलाई medical assistant, plumber, builder, electrician, automobile mechanic आदि बन्न सिकाउँछन्। यदि तपाईले आफ्नो फोन डाइरेक्टरीको पहिला पानामा शिक्षा वा स्कुलको लाइन हेर्नुभयो भने एउटा पाना यस्ता स्कुलको नामले भरिएको छ जहाँ रोजगार पाउने धेरै अवसर प्राप्त होस् भन्नका लागि यस्तो प्रोफेसन सिकाइन्छ। शिक्षाको पहिलो स्तर अर्थात् एकाडेमिक शिक्षामा मैले राम्रो अङ्क नल्याएको हुँदा मलाई डाक्टर, वकिल, एकाउन्टेन्ट बन्नका लागि प्रोत्साहित गरिएन। यसको सट्टा म न्युयोर्कको एउटा स्कुलमा गएँ। त्यहाँ म जहाजको अधिकृत बने। मैले पानी जहाज बेच्ने गर्थेँ, जस्तै स्ट्यान्डर्ड आयल्सको ट्याङ्कर र the love boat television कार्यक्रम देखाइने जहाजहरू जस्तै प्यासेन्जर लाइनर्स। ग्रेजुएसन गरेपछि भियतनाममा युद्ध चलिरहेको हुँदा यो काम छाडेर म फ्लोरिडा गएँ र युएस नेभी फ्लाइट स्कुलमा अध्ययन गरेँ। त्यहाँबाट म पाइलट बने र भियतनाममा मरिन कर्प्सको तर्फबाट उडान भर्न थालेँ। मेरा दुवै बाबुहरूले देशको रक्षा गर्नु एक असल छोराको कर्तव्य हो भन्ने गर्नुहुन्थ्यो। यसै कारण मेरो भाइ र मैले भियतनाम जानका लागि स्वेच्छाले आफ्नो नाम दियौँ। 23 वर्षको हुँदा मसँग दुईवटा प्रोफेसन थिए, एउटा जहाज अधिकारी र अर्को पाइलटको। पैसा कमाउनका लागि भने मैले यीमध्ये कुनैको पनि प्रयोग गरिनँ। विषयबाट टाढा गएर म अहिले सोच्ने गर्छु, आज जुन प्रोफेसनका लागि सबैभन्दा ज्यादा म चिनिन्छु, अर्थात् लेखकका रूपमा, मेरा लागि यो यस्तो विषय हो जसमा म हाई स्कुलमा 2 पटक फेल भएको थिएँ। फाइनान्सियल शिक्षा। यस शिक्षाबाट तपाईले पैसाका लागि काम गर्नुको सट्टा पैसाद्वारा कसरी आफ्ना लागि काम गराउन सकिन्छ भनेर सिकाउनुहुन्छ। यो तेस्रो प्रकारको शिक्षा हाम्रा अधिकांश स्कुलमा पढाइँदैन। मेरा गरिब बुबाको विचार संसारमा सफल हुनका लागि मानिसलाई राम्रो एकाडेमिक र प्रोफेसनल शिक्षा आवश्यक हुन्छ भन्ने थियो। मेरो धनी बुबा भने भन्नुहुन्थ्यो, यदि फाइनान्सियल शिक्षा कमजोर छ भने तिमीले सधैँभरि धनीहरूका लागि काम गरिरहनेछौ। मेरा धनी बुबाले दिएको शिक्षा प्रदान गर्न richdad.comले आफ्नो तर्फबाट पूरा कोसिस गरेको छ। हामीसँग बोर्ड गेम फ्लो 101, क्यास फ्लो 202 र क्यास फ्लो फर किड्स छन्। यिनले रमाइलो ढङ्गबाट त्यही फाइनान्सियल शिक्षा र फाइनान्सियल मानसिकता सिकाउँछन् जुन मेरा धनी बुबाले मलाई सिकाउनु भएको थियो। पैसाका लागि काम गर्नुको सट्टा पैसालाई कसरी आफ्नो काम गराउन सकिन्छ भनेर सिक्नुहोस्। एउटा फाइनान्सियल विपत्ति। मेरो विचारमा अमेरिका र कैयौँ पश्चिमी देशहरूमा एउटा फाइनान्सियल विपत्ति आउने सम्भावना छ। यसको कारण हो हाम्रो शिक्षा प्रणालीले विद्यार्थीलाई पर्याप्त यथार्थवादी फाइनान्सियल शिक्षा दिँदैन। हामीलाई थाहै छ, हामीलाई स्कुलमा फाइनान्सियल शिक्षा प्राप्त भएन। मेरो विचारमा पैसा कसरी सम्हाल्न सकिन्छ र कसरी त्यसलाई लगानी गर्न सकिन्छ भन्ने कुरा जीवनको महत्त्वपूर्ण योग्यता हो। हालै हामीले करोडौँ मानिसहरूलाई स्टक मार्केटमा खरबौँ डलर गुमाएको देख्यौँ। निकट भविष्यमा म एक फाइनान्सियल विपत्तिको भविष्यवाणी गर्न सक्छु, किनभने सन् 1950 पछि लाखौँ करोडौँ मानिसहरूसँग रिटायरमेन्टका लागि पर्याप्त धन हुने छैन। योभन्दा पनि महत्त्वपूर्ण कुरा मानिसहरूसँग स्वस्थ हेरचाहका लागि पनि पैसा बच्ने छैन। मैले प्राय फाइनान्सियल सल्लाहकारहरूले रिटायरमेन्टपछि जीवनमा खर्च कम हुन्छ भन्ने गरेको पाएको छु। यी फाइनान्सियल सल्लाहकारहरूले प्राय तपाईलाई रिटायरमेन्टपछि जीवनको खर्च भलै कम होस्, स्वास्थ्य हेरचाहको खर्च भने बढ्छ भन्न भुल्छन्। मेरा गरिब बुबाले सरकारले पैसा नहुने नागरिकको ध्यान राख्नुपर्छ भन्ने सोच्नुहुन्थ्यो। म हृदयदेखि नै उहाँको कुरामा सहमत छु, तर मेरो फाइनान्सियल मस्तिष्क सोच्ने गर्छ सरकारले कसरी जीवनको अन्य खर्चका साथसाथै स्वास्थ्य हेरचाहको खर्चको अति आवश्यक भएका नागरिकहरूको मद्दत गर्न सक्छ। सन् 2010 सम्म 83 मिलियन बेबी बुमर्सको पहिलो समूह रिटायर हुन थाल्नेछ। म एउटा प्रश्न सोध्न चाहन्छु, उनीहरूले जागिरका दिन सकिएपछि कतिजनासँग बाँकी जिन्दगीका लागि धन सम्पत्ति बाँकी रहला? यदि उनीलाई बाँच्नका लागि अरबौं डलर आवश्यक पर्यो भने के दुनियाँका युवा युवती बुढाबुढीहरूको खर्च काँधमा बोक्न राजी होलान्? मेरो विचारमा स्कुल प्रणालीले जति छिटो हुन सक्छ फाइनान्सियल शिक्षा पढाउन सुरु गर्नुपर्छ। आफ्नो धन कसरी सम्हाल्ने र कसरी त्यसलाई लगानी गर्ने भनेर जान्नु निश्चित रूपमा भ्यागुतालाई कसरी चिर्ने भनेर जान्नु जत्तिकै आवश्यक छ। एउटा व्यक्तिगत टिप्पणी। मेरी श्रीमती र म छिट्टै नै रिटायर भयौँ। बिना जागिर, बिना सरकारी सहायता, बिना स्टक र बिना म्युचुअल फन्ड। हामीले स्टक अथवा म्युचुअल फन्ड किन लिएनौँ? यसको कारण हो हाम्रा लागि धेरै जोखिमयुक्त लगानी छन् र मेरो विचारमा म्युचुअल फन्ड सबैभन्दा धेरै जोखिमले भरिएको लगानी हो। तर यदि तपाईसँग कुनै औपचारिक फाइनान्सियल शिक्षा र अनुभव छैन भने यो राम्रो लगानी हो। मार्च 2000 मा सुरु हुने स्टक मार्केट क्र्यास हुनुभन्दा पहिला फाइनान्सियल सल्लाहकारहरूले भनिरहेका थिए, लामो समयका लागि लगानी गर्नुहोस्, खरिद गर्नुहोस्, यसलाई साथैमा राख्नुहोस् र आफ्नो स्टकलाई बेग्ला बेग्लै क्षेत्रका कम्पनीहरूको सेयर खरिद गरेर डाइभर्सिफाई गर्नुहोस्। के तपाईले यो खबर सुन्नुभएको थियो? स्टक मार्केट क्र्यास भएपछि उनीहरूले सल्लाह दिइरहेका थिए, लामो समयका लागि लगानी गर्नुहोस्, खरिद गर्नुहोस्, यसलाई साथमै राख्नुहोस् र आफ्नो स्टकलाई बेग्ला बेग्लै क्षेत्रका कम्पनीहरूको सेयर खरिद गरेर डाइभर्सिफाई गर्नुहोस्। के तपाईले यो दुवै सल्लाहका केही भिन्नता देख्नुहुन्न? आफ्नै बिजनेस गर्नु धनी बन्ने सबैभन्दा असल तरिका हो। आफ्नै बिजनेस बनाउनु भयो भने तपाईसँग क्यास फ्लो हुन थाल्छ। त्यसपछि त तपाईले अन्य पुँजी वृद्धि योजनामा लगानी गर्न सक्नुहुन्छ। यदि आफूसँग राम्रो फाइनान्सियल शिक्षा छैन भने तपाईले अधिकांश फाइनान्सियल सल्लाहकारका कुरा पत्याउन थाल्नुहुन्छ, अर्थात् बचत गर्नुहोस्, म्युचुअल फन्ड खरिद गर्नुहोस्, लामो समयका लागि लगानी गर्नुहोस् र डाइभर्सिफाई गर्नुहोस्। यदि आफूसँग राम्रो फाइनान्सियल शिक्षा छैन भने तपाईले अधिकांश फाइनान्सियल सल्लाहकारका कुरा पत्याउन थाल्नुहुन्छ, अर्थात् बचत गर्नुहोस्, म्युचुअल फन्ड खरिद गर्नुहोस्, लामो समयका लागि लगानी गर्नुहोस् र डाइभर्सिफाई गर्नुहोस्। यदि तपाईसँग दक्ष फाइनान्सियल ज्ञान छ भने जोखिमयुक्त सल्लाह अनुसार चल्नुहुन्न। यसको सट्टा तपाई मेरा धनी बुबाले दिएको सल्लाह अनुसार चल्नुहुन्छ, अर्थात् पहिला आफ्नै बिजनेस बनाउनेतर्फ लाग्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो, आफ्नै बिजनेस बनाउनु धनी हुने सबैभन्दा राम्रो तरिका हो। धनी बुबाले अर्को कुरा पनि भन्नुभएको थियो, आफ्नो बिजनेस बनाएपछि तपाईसँग क्यास फ्लो हुन थाल्छ, त्यसपछि त तपाईले अन्य पुँजी वृद्धि योजनामा लगानी गर्न सक्नुहुन्छ। धनी बन्ने अन्य तरिका। धनी बुबा भन्ने गर्नुहुन्थ्यो, अधिकांश मानिसले फाइनान्सियल शिक्षा सिक्ने अवसर नपाउने हुनाले धनी बन्नका लागि बिजनेस नेटवर्क बनाउनु भन्दा अन्य कुनै तरिका खोज्छन्। उदाहरणका लागि करोडौं मानिसले धनी बन्नका लागि लोटरी खेलिरहेका छन् अथवा कडा मेहनत गरेर पैसा बचत गरिरहेका छन्। कोही कोही त यस्तै तरिकाबाट पनि धनी बनेका छन्। यदि धनी बन्न चाहन्छौ भने तिमीले तिम्रा लागि सबैभन्दा राम्रो काम गर्ने तरिका खोज्नुपर्छ। तल केही तरिकाहरू उल्लेख गरिएको छ जसका माध्यमले मानिसहरू धनी बन्छन्। 1. तपाई पैसाका लागि सम्पत्तिवालासँग विवाह गरेर धनी बन्न सक्नुहुन्छ। यो धनी बन्ने सबैभन्दा लोकप्रिय तरिका हो। मेरो धनी बुबा भन्ने सोध्ने गर्नुहुन्थ्यो, तिमीलाई थाहा छ कस्ता खालका मानिसले पैसाको लागि विवाह गर्छन्? 2. तपाई बदनाम बनेर धनी बन्न सक्नुहुन्छ। धनी बुबा भन्नुहुन्थ्यो, बदमास बन्दा बदमासहरूसँगै मिलेर काम गर्नुपर्ने समस्या हुन्छ। प्राय बिजनेस विश्वासमा टिकेको हुन्छ। तिम्रा पार्टनर बदमास हुन्छन् भने तिमीले कसरी उनीहरूमाथि विश्वास गर्छौ? उहाँले अर्को कुरा पनि भन्नुहुन्थ्यो, यदि तिमी इमान्दार छौ र बिजनेसमा कुनै गल्ती गर्यौ भने अधिकांश मानिसले तिमीलाई दोस्रो मौका दिनुपर्छ भन्ने ठान्छन्। यसको अलावा यदि तिमीले आफ्ना गल्तीहरूबाट पाठ सिक्यौ भने पहिला भन्दा राम्रो बिजनेसम्यान बन्न सक्छौ। यदि तिमी बदमास छौ र कुनै गल्ती गर्छौ भने जेल जानेछौ अथवा फेरि तिम्रा पार्टनरले तिमीलाई उनीहरूले चाहे जस्तै कडा सजाय दिन्छन्। 3. तपाई लोभी बनेर धनी बन्न सक्नुहुन्छ। संसार लोभ लालच गरेर धनी बन्न चाहने मानिसहरूले भरिएको छ। यस्ता धनी मानिसहरू सबैभन्दा धेरै आलोचनाका पात्र बन्छन्। सन् 2000 को स्टक मार्केट क्राइसिसपछि आफ्नो वित्तीय स्थिति बढाइ चढाइ गरेर प्रचार गरेका कम्पनीका वास्तविक कहानी मानिसहरूले चाख मानेर पढे। ती मुख्य कार्यकारी अधिकारीहरूले लगानीकर्तालाई झुटो बोलेका थिए। ती भित्री जानकारी राख्ने मानिसहरूका बारेमा पनि पढे जसले गैर कानुनी ढङ्गले सेयर बेचेका थिए। कम्पनीका अफिसरहरूका बारेमा पनि पढे जसले आफ्नो सेयर खरिद गर्न लगाएका थिए। महिनौसम्म समाचारमा एनरन, वर्ल्डकम, आर्थर एन्डरसन र वाल स्ट्रिट विश्लेषक नेताहरूका बारेमा कहानीहरू आइरहे। तिनले झुटो बोलेका थिए, धोका दिएका थिए र चोरी गरेका थिए। अर्को शब्दमा ती धनवान लोभीहरूमध्ये केही त यति लालची थिए, तिनले कानुन तोडिदिए र बदमास बने। 21औं शताब्दीको सुरुका केही वर्ष लोभ, भ्रष्टाचार र नैतिक दिशाहीनताको सबैभन्दा खराब उदाहरण देखियो। यसले बदमासहरू मुखौटो लगाएका बैंक लुट्ने र लागु पदार्थको व्यापार गर्ने मात्र होइन रहेछन् भन्ने कुरा सिद्ध गर्यो। 4. तपाई सस्तो बनेर पनि धनी हुन सक्नुहुन्छ। धनी बुबा भन्नुहुन्थ्यो, सस्तो बनेर धनी बन्ने प्रयास सबैभन्दा लोकप्रिय तरिका हो। यस विषयमा स्पष्ट पार्दै उहाँ भन्नुहुन्थ्यो, सस्तो बनेर धनी हुने प्रयास गर्ने मानिसहरूले आम्दानी बढाउने उपायतिर लाग्नुभन्दा आम्दानीबाट खर्च चलाउने प्रयत्न गर्छन्। सस्तो बनेर धनी हुने उपायको समस्या भनेको ती मानिस जीवनको अन्त्यसम्मै सस्तै भइरहन्छन्। हामी सबैले धेरै सम्पत्ति जम्मा होस् भन्ने सामान्य चाहना पूरा गर्न सम्पूर्ण जिन्दगी पैसा एकत्रित गर्नमा खर्च गरेका थिए। सेलमा सामान खरिद गर्दा गर्दै जीवन बिताएका मानिसहरूको कथा सुनेका छौँ। उनीहरूसँग थुप्रै पैसा हुन्छ र पनि उनीहरू साँच्चै गरिबको जिन्दगी बाँचिरहेका हुन्छन्। मेरा धनी बुबालाई यस्तो तरिकामा ज्यादै कम समझदारी छ भन्ने लाग्थ्यो, किनभने उहाँले थुप्रै पैसा जम्मा गरेर पनि ती मानिसको जीवन गरिबको जस्तै रहेको देख्नु भएको थियो। धनी बुबाको एकजना साथी थिए, उनले पनि यस्तै जिन्दगी बिताए। उनले बिस्तारै पैसा जम्मा पनि गरे, किनभने उनले न्यूनतम आवश्यकताहरूको अलावा कुनै चिजमा खर्च गरेनन्। दुखद कुरा त उनका तीनजना बच्चाहरू हुर्केपछि पैतृक धन प्राप्त गर्ने कुरामा मात्र ज्यादा लालयित भएर कहिले बाबु मर्ला भनेर प्रतीक्षा गर्न थाले। उनको मृत्युपछि उनका तीनजना बच्चाहरूले जिन्दगीभर सस्तो भइरहनुको घाटा उठाएर 3 वर्षभित्रै सबै सम्पत्ति उडाए। सारा पैसा खतम भयो। उनका बच्चाहरू आज पनि उत्तिकै गरिब छन् जति उनीहरूका बुबा धेरै पैसा भएर पनि गरिब थिए। मेरा धनी बुबाका अनुसार पैसा कमाएर पनि गरिबीको जिन्दगी बाँच्नेहरूले पैसाको पूजा गर्छन् र पैसालाई आफ्नो मालिक बनाउँछन्। आफू स्वयं भने पैसाको मालिक हुन कहिल्यै सक्दैनन्। 5। तपाईँ कडा मेहनत गरेर धनी बन्न सक्नुहुन्छ। धनी बुबाका अनुसार कडा मेहनत गरेर धनी बन्नुको समस्या भनेको यस्तो गर्ने मानिसहरूले आफ्नो जिन्दगी र धन सम्पत्तिको आनन्द लिन मुस्किल हुन्छ। अर्को शब्दमा उनीहरू केवल कडा मेहनत मात्रै गर्छन्, जिन्दगीको आनन्द कसरी लिने भनेर जान्दैनन्। खराब आम्दानीका लागि कडा मेहनत। धनी बुबाले उहाँका छोरा र मलाई सिकाए अनुसार कैयौँ मानिसहरू गलत प्रकारको आम्दानीका लागि कडा मेहनत गर्छन्। उहाँले भन्नुहुन्थ्यो, धनका लागि शारीरिक रूपले कडा मेहनत गर्नेहरू प्राय गलत प्रकारको आम्दानीका लागि कडा मेहनत गरिरहेका छन्, किनभने कडा मेहनतले हासिल हुने आम्दानीमा सबैभन्दा धेरै कर लाग्छ। गलत प्रकारको आम्दानीका लागि काम गर्नेहरू धेरैभन्दा धेरै कर लाग्ने खालको काममा धेरैभन्दा धेरै मेहनत गर्छन्। मेरो धनी बुबाका अनुसार यो आर्थिक समझदारी होइन। अधिकांश जागिर गर्ने मानिसहरूले उच्च दरमा कर तिर्छन्। यसको अलावा सबैभन्दा कम प्राप्त हुने मानिसहरूले प्राय सबैभन्दा धेरै कर तिर्छन्। मेरो बाल्यकालमै धनी बुबाले आम्दानी एकै प्रकारको हुँदैन भनेर सिकाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, आम्दानी दुई प्रकारको हुन्छ, सही आम्दानी र गलत आम्दानी। यस पुस्तकमा तपाईले कुन प्रकारको आम्दानीका लागि कडा मेहनत गर्ने भनेर सिक्नुहुनेछ। त्यस कडा मेहनतबाट तपाईले धेरैभन्दा धेरै कमाई गर्नुहोस्, तर कमभन्दा कम कर दिनुपर्योस्। धनी बुबाले आफ्नो छोरा र मलाई अर्को कुरा पनि बताउनु भएको थियो, जसअनुसार कैयौँ मानिसहरू जिन्दगीभर कडा मेहनत गर्छन्, तर तिनीहरूसँग कडा मेहनतको उपलब्धिका रूपमा देखाउने केही हुँदैन। यस किताबबाट तपाईले कसरी केही वर्षसम्म कडा मेहनत गर्नु परे पनि त्यसपछि आफूले पैसा कमाउनकै लागि काम गर्न नपरोस् भनेर जान्नुहुनेछ। 6। तपाई अत्यधिक होनहार, प्रतिभाशाली, आकर्षक अथवा गुणी भएर धनी बन्न सक्नुहुन्छ। टाइगर वुड्स अत्यन्तै प्रतिभाशाली गल्फरकै एउटा उदाहरण हुन्। उनले आफ्नो प्रतिभा विकसित गर्न कैयौँ वर्ष मेहनत गरे, तर प्रतिभाशाली, होनहार र गुणी हुँदैमा धनी बन्ने सुनिश्चित हुँदैन। धनी बुबा भन्नुहुन्थ्यो, संसार कहिल्यै धनी बन्न नसक्ने प्रतिभाशाली मानिसहरूले भरिएको छ। हलिउडमै हेर, त्यहाँ तिमीले कैयौँ सुन्दर, आकर्षक र प्रतिभाशाली कलाकारहरू फेला पार्नेछौ, जसको आम्दानी औसत मानिसहरूको भन्दा पनि कम्ती छ। तथ्याङ्कबाट पनि 65% व्यावसायिक धावक आफ्नो करियर समाप्त भएको 5 वर्षपछि टाट पल्टिन्छन् भन्ने कुरा थाहा हुन्छ। पैसाको संसारमा धनी बन्नका लागि भगवानले तपाईलाई दिएको प्रतिभा सुन्दरता मात्रै पर्याप्त छैन, तपाईलाई यसभन्दा धेरै कुरा आवश्यक पर्छ। 7। सौभाग्यले धनी बन्न सक्नुहुनेछ। सौभाग्यले धनी बन्न सस्तो भएर धनी बन्नु जत्तिकै लोकप्रिय छ। हामी मध्ये धेरैलाई थाहै छ, करोडौं मानिस चिट्ठा, घोडा दौड, क्यासिनो र अन्य खेलकुदमा अरबौं डलर दाउमा राख्छन्। भाग्यले उनीहरूमाथि दया गर्नेछ र उनीहरू एकाएक धनी बन्नेछन् भनेर आशा राख्छन्। हामीलाई राम्ररी थाहा छ, यस्तो खेलमा एकजना भाग्यमानी करोडपति बन्छ तर लाखौं मानिसले दुर्भाग्य बेहोर्छ। अध्ययनबाट पत्ता लागे अनुसार अधिकांश लोटरी जित्नेहरू थुप्रै सम्पत्ति जितेर पनि टाट पल्टन्छन्, भलै उनीहरूले जितेको परिणाममा धन कमाउन 5 वर्ष लाग्ने थियो। यसै कारणले एक वा दुईपल्ट सौभाग्यशाली हुनुको अर्थ तपाईले धन दौलत सधैँ आफ्नो साथमा राख्न सक्नुहुनेछ भन्ने होइन। 8। तपाई पैतृक सम्पत्तिको मालिक बनेर पनि धनी बन्न सक्नुहुन्छ। 20 वर्षको पुग्दासम्ममा आम रूपले हामीलाई आफूलाई पैतृक सम्पत्तिमा के कति प्राप्त हुन्छ भनेर थाहा भइसकेको हुन्छ। यदि तपाईले पर्याप्त धन सम्पत्ति पाउने स्थिति छैन भने धनी बन्नका लागि स्वयंले केही उपाय खोज्नुपर्छ। 9। तपाई लगानी गरेर धनी बन्न सक्नुहुन्छ। मैले प्राय गुनासाहरू सुन्न पाउँछु। तीमध्ये एउटा गुनासो हो, लगानी गर्न तपाईसँग धन हुनुपर्छ। धेरैजसो स्थितिमा यो सही पनि हो, तर लगानी आफैमा एउटा अर्को समस्या हो। यदि वित्तीय रूपले शिक्षित हुनुहुन्न र लगानी गर्ने ज्ञान पनि छैन भने तपाईले आफ्नो पुरै लगानी डुबाउनु पनि सक्नुहुन्छ। जस्तो हामीले देखेका छौँ, स्टक मार्केट जोखिमयुक्त र अविश्वसनीय छ। यसको अर्थ हो, एक दिन तपाईले पैसा कमाउनुहुन्छ र अर्को दिन यो सबै गुम्छ। रियल इस्टेटमा भलै तपाईले लगानी गर्नेका लागि आफ्नो बैंकरको पैसा प्रयोग गर्न सक्नुहुन्छ, तर मनज्ञ सम्पत्ति आर्जन गर्नका निम्ति फेरि पनि केही धन र शिक्षा आवश्यक हुन्छ। यस पुस्तकमा तपाईले कसरी लगानी गर्ने भन्ने उपाय त फेला पार्नुहुन्छ, तर योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईले कसरी आफ्नो पैसाको जोखिम उठाउनुभन्दा पहिला लगानीकर्ता बन्ने भनेर सिक्नुहुनेछ। 10। तपाई आफ्नै बिजनेस सुरु गरेर धनी बन्न सक्नुहुन्छ। बिजनेस बनाउने तरिकाद्वारा अधिकांश मानिस धनी बनेका छन्। बिल गेट्सले माइक्रोसफ्ट बनाए, माइकल डेलले डोरामेटरी रूपमा डेल कम्प्युटर स्थापना गरे। शून्यबाट बिजनेस बनाउनुमा धनी बन्ने सबै तरिकामध्ये जोखिमयुक्त हुने समस्या हुन्छ। फ्रेन्चाइजी खरिद गर्नु जोखिमयुक्त काम हो र यो ज्यादै महँगो पनि हुन सक्छ। नाम चलेको फ्रेन्चाइजी खरिदका लागि कम्तीमा 1 लाखदेखि 15 लाख डलरसम्म पर्न सक्छ। यसमा केवल फ्रेन्चाइजीको अधिकार मात्र हुन्छ। सुरुमा तिर्ने पैसा बाहेक ट्रेनिङ, एडभर्टाइजिङ र समर्थनका लागि तपाईले हरेक महिना कम्पनी हेडक्वार्टरलाई भुक्तानी गर्नुपर्छ। यस बाहेक कम्पनीको समर्थनले पनि तपाईले प्रचुर धन कमाउनुहोला भन्ने सुनिश्चित हुँदैन। व्यक्तिगत फ्रेन्चाइजी घाटामा गए पनि कैयौँ पटक मानिसले आफ्नो फ्रेन्चाइजर वा कम्पनी हेडक्वार्टरलाई भुक्तानी गर्नै पर्छ। यो खरिद गर्नु भलै शून्यबाट बिजनेस सुरु गर्नुमा भन्दा कम जोखिमयुक्त काम हो, तैपनि तथ्याङ्कहरूले बताए अनुसार 1/3 फ्रेन्चाइजी अन्त्यमा टाट पल्टेका हुन्छन्। ठुला र साना बिजनेस मालिकहरूबीचको अन्तर। धनी बन्ने 11औं तरिकामा अगाडि बढ्नुभन्दा पहिला म ठुला र साना बिजनेस मालिकहरूका बीच के अन्तर हुन्छ भनेर बताउन चाहन्छु। ठुला बिजनेस मालिकहरू नेटवर्क बनाउँछन्। संसार साना बिजनेस मालिकहरूले भरिएको छ जसले रेस्टुरेन्ट बनाउँछन्। एउटा एक्लो रेस्टुरेन्टका मालिक म्याकडोनाल्ड्सका संस्थापक रे क्रकमा के अन्तर छ भन्ने म्याकडोनाल्ड्स ह्यामबर्गर रेस्टुरेन्टहरूको नेटवर्क हो।
यसलाई फ्रेन्चाइजी नेटवर्कको नामले चिनिन्छ। यो अन्तरको एउटा अर्को उदाहरण टेलिभिजन रिपेयर सपका बिजनेस मालिक र टेड टर्नर बीचको अन्तर हो, जसले CNN अथवा केबल न्युज नेटवर्क बनाए। एकपटक फेरि नेटवर्क शब्दमा ध्यान दिनुहोस्। वास्तविक कुरा भनेको साना र ठुला बिजनेस मालिकको बीचमा अन्तर उनीहरूको नेटवर्कको आकारको हुन्छ। भलै कैयौँ साना बिजनेस मालिकहरू आफ्नै बिजनेसको मालिक हुन्छन्, तर ज्यादै कम बिजनेसका मालिकले नेटवर्क बनाउँछन्। सरल शब्दमा भन्ने हो भने बिजनेस नेटवर्क बनाएरै संसारका सबैभन्दा धनी मानिसहरू धनवान बन्छन्। धनी बन्ने 11औं तरिका। 11। तपाईले नेटवर्क मार्केटिङ बिजनेस बनाउन सक्नुहुन्छ। मैले नेटवर्क मार्केटिङ बिजनेसलाई अन्य सबैभन्दा अलग र 11औं नम्बरमा राखेँ, किनभने यो धन आर्जन गर्ने सबैभन्दा नयाँ र क्रान्तिकारी तरिका हो। यदि धनी बन्ने पहिले उल्लेखित 10वटा तरिकाहरू सरसर्ती हेर्नुभयो भने तपाईले ती सबैमा आत्मकेन्द्रित दृष्टिकोण भएको पाउनुहुन्छ, अर्थात् ती सबैमा व्यक्ति स्वयं धनी बन्छ। अर्को शब्दमा एउटा लोभी मानिसको दृष्टिकोण पाउनुहुन्छ। उदाहरणका लागि सस्तो बनेर धनी हुन चाहने मानिसको सम्पूर्ण ध्यान आफै धनी बन्नुमा केन्द्रित हुन्छ। आफ्नो परिवार र साथीभाइलाई धनी बनाउने सम्म मात्र उसको ध्यान पुग्ला। पैसाका लागि विवाह गर्ने व्यक्ति पनि आफै धनी हुने इच्छाद्वारा प्रेरित हुन्छ। ठुलो बिजनेसमा पनि केही निश्चित मानिसलाई धनी बनाउने सम्म सीमित रहन्छ। फ्रेन्चाइजी आएपछि धेरै मानिसलाई बिजनेसको मालिक बन्ने अवसर प्राप्त भयो र उनीहरूले सम्पत्ति कमाउन सके। धेरै कुराले गर्दा फ्रेन्चाइजी पर्याप्त पैसा हुनेहरूले मात्रै किन्न सके। मैले पहिल्यै भने, आजभोलि म्याकडोनाल्डको फ्रेन्चाइजी खरिद गर्नका लागि $10 लाख तिर्नुपर्छ। यद्यपि मैले यी मानिसहरू खराब अथवा लोभी हुन् भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा यी अधिकांश तरिकामा मानिसहरूलाई धनी बनाउने होइन, केवल व्यक्तिलाई धनी बनाउनेतर्फ ध्यान केन्द्रित हुन्छ भन्ने मात्रै हो। नेटवर्क मार्केटिङ बिजनेस धन आर्जन गर्ने एउटा नयाँ र क्रान्तिकारी तरिका हो। नेटवर्क मार्केटिङ एउटा क्रान्तिकारी र नयाँ तरिका हो, किनभने यो प्रणालीले बढीभन्दा बढी धन कमाउन चाहने हरेक व्यक्तिलाई सम्पत्ति बाँड्न चाहन्छ। नेटवर्क मार्केटिङ सिस्टमलाई मैले प्राय व्यक्तिगत फ्रेन्चाइजी अथवा एउटा अदृश्य तर विशाल बिजनेस नेटवर्क भन्ने गर्छु। यो मेरो विचारमा पैसा कमाउने सबैभन्दा प्रजातान्त्रिक तरिका हो। यो प्रणाली अगाडि बढ्ने चाहना, सङ्कल्प र लगनशीलता भएका हरेक मानिसका लागि खुल्ला छ। यस प्रणालीले तपाईँ कुन कलेजमा पढ्नुभएको हो अथवा पढेलेखेको हुनुहुन्छ वा हुनुहुन्न भन्ने समेत वास्ता गर्दैन। यसले आजसम्म तपाईको लिङ्ग के हो, तपाई कति होनहार हुनुहुन्छ, तपाईका बाबा आमा को हुनुहुन्छ, तपाई कति लोकप्रिय हुनुहुन्छ जस्ता कुनै कुरा ख्याल गर्दैन। अधिकांश नेटवर्क मार्केटिङ कम्पनीले मूलभूत रूपले केवल एउटा कुराको ख्याल राख्छ, त्यो हो तपाई सिक्न, परिवर्तन हुन तथा विकसित हुनका लागि कति इच्छुक हुनुहुन्छ र बिजनेस मालिक बन्न सिकेपछि तपाईमा यात्रामा आइपर्ने कठिनाइसँग जुझ्ने कतिको हौसला छ। नेटवर्क मार्केटिङ सिस्टमलाई मैले प्राय व्यक्तिगत फ्रेन्चाइजी भन्ने गर्छु। यो मेरो विचारमा पैसा कमाउने सबैभन्दा प्रजातान्त्रिक तरिका हो। हालै मैले एउटा ज्यादै प्रसिद्ध र धनी लगानीकर्ताको भाषणको अडियो रेकर्ड सुने। उनले एउटा प्रसिद्ध बिजनेस स्कुलमा भाषण दिइरहेका थिए। मैले उनको नाम उल्लेख गर्न चाहिनँ, किनभने यसो गर्नु उनका लागि राम्रो कुरा होइन। उनले भनेका थिए, म मानिसहरूलाई लगानी गर्न सिकाउने कुरामा रुचि लिन्न। म जीवनमा अगाडि बढ्नमा गरिबहरूलाई मद्दत गर्ने कुरामा रुचि लिन्न। म केवल तपाईँ जस्ता बुद्धिमान मानिसहरूसँग यो विख्यात बिजनेस स्कुलमा समय बिताउँ भन्नेमा रुचि लिन्छु। हुन त म व्यक्तिगत रूपले उनीसँग सहमत छैन, तर म उनको इमान्दारिताको प्रशंसा गर्छु। आफ्नो जीवन आफ्ना धनी बुबाका धनी साथीभाइहरूको बीचमा बिताएको हुँदा मैले प्राय यस प्रकारको कुरा सुनेको छु।
उनीहरूले समझदारीपूर्वक बिस्तारै यस्तो कुरा भन्थे। उनीहरूले सार्वजनिक परोपकार कार्यमा चन्दा पनि दिन्थे, तर धेरैले सामाजिक सम्मान र प्रशंसा मिलिरहोस् भनेर मात्र यस्तो गर्थे। उनीहरूको व्यक्तिगत कुराकानीमा मैले प्राय उनीहरूका वास्तविक विचार सुने। ती विचार मैले अडियोमा सुनेको प्रसिद्ध लगानीकर्ताले बताए जस्तै थिए। निश्चय नै सबै धनी मानिसहरूको यस्तै दृष्टिकोण हुँदैन। तैपनि मलाई सधैँजसो अचम्म लाग्ने कुरा भनेको धेरैजसो धनीहरू केवल लोभी भएर र भाग्य नभएका गरिबहरूको मद्दत गर्न कति पनि रुचि नराखेर पनि धनी भएका छन्। सबै धनीहरूको यस्तै धारणा भने हुँदैन। यस्तो धारणा राख्ने धनीहरू कैयौँ छन् पनि। मैले नेटवर्क मार्केटिङ उद्योगलाई समर्थन गर्ने मुख्य कारण भनेको यो धन सम्पत्ति कमाउने सबै पुराना तरिका भन्दा धेरै फरक र न्यायपूर्ण छ। हेनरी फोर्ड संसारमा आफ्नो फोर्ड मोटर कम्पनीको मूलमन्त्र पुरा गरेर धनी बने। उनको मूलमन्त्र थियो, कारहरूलाई प्रजातान्त्रिक बनाऊ। यो मन्त्र क्रान्तिकारी हुनुको कारण यसभन्दा पहिला कारहरू केवल धनीहरूका लागि उपलब्ध हुन्थ्यो। हेनरी फोर्डको विचार सबै मानिसले किन्ने क्षमता अनुसार मोटर गाडी विकसित गर्नु थियो। कारहरूलाई प्रजातान्त्रिक बनाऊ भन्ने वाक्यको यही अर्थ थियो। रोचक कुरा त के भने हेनरी फोर्ड एडिसनका कर्मचारी थिए र उनले आफ्नो खाली समयमा पहिलो कार बनाएका थिए। सन् 1903मा फोर्ड कम्पनीको जन्म भयो। उत्पादन लागतमा कटौती गरेर एसेम्बली लाइन अपनाएर सस्तो मूल्यका कारहरू बढी मात्रामा उत्पादन गरेर फोर्ड संसारका सबैभन्दा ठुला कार उत्पादक बने। उनले आफ्ना कारलाई सस्तोमा मात्र बनाएनन्, उनले आफ्नो उद्योगमा काम गर्नेहरूलाई सबैभन्दा धेरै तलब पनि दिए। यसका साथै उनले कर्मचारीलाई कम्पनीको लाभांश दिने योजना बनाएर हरेक वर्ष 3 करोड डलरभन्दा बढी रकम बाँडिदिए। 20औं शताब्दीको आरम्भतिर 3 करोड डलर ठूलो धनराशि थियो। अर्को शब्दमा हेनरी फोर्ड फरक खालका मानिस थिए र उनी आफ्ना ग्राहकको मात्र नभई कर्मचारीको पनि हेक्का राख्नको कारण धनी बने। उनी लोभी होइन, उदार व्यक्ति थिए। बौद्धिक भनाउँदाहरूले हेनरी फोर्डको आलोचना गरे र उनीमाथि व्यक्तिगत आक्षेप पनि लगाए। फोर्ड धेरै शिक्षित थिएनन्। उनीसँग औपचारिक शिक्षा नभएको हुँदा थोमस एडिसनको जस्तै उनको हाँसो उडाइन्थ्यो। हेनरी फोर्डका बारेमा मलाई मनपर्ने कथामध्ये एउटा यस्तो छ। एकपटक बुद्धिमान भनाउँदा केही व्यक्तिहरू सम्मुख उनलाई एउटा टेस्टमा भाग लिन आग्रह गरियो। स्मार्ट मानिसहरूको एउटा समूह मौखिक टेस्ट लिन आयो। उनीहरू फोर्ड अज्ञानी छन् भनेर प्रमाणित गर्न चाहन्थे। एकजना बुद्धिजीवीले त उनले बनाउने रेल स्टिलका टेन्साइलको मजबुती कति छ भनेर सोधे। फोर्डलाई उत्तर थाहा थिएन। उनले आफ्नो बेन्चमा राखेका कैयौँ फोनमध्ये एउटा उठाए र यसको उत्तर थाहा भएको आफ्नो कम्पनीका उपाध्यक्षलाई बोलाए। उपाध्यक्ष आए। फोर्डले त्यो प्रश्न उपाध्यक्षसँग सोधे र बुद्धिजीवीहरूले चाहेको उत्तर बताए। अर्को स्मार्ट मानिसले एउटा अर्को प्रश्न सोध्यो। यसपल्ट पनि फोर्डलाई उत्तर थाहा भएन। उसले तत्काल कम्पनीको अर्को स्टाफलाई बोलाए र यस कम्पनीको उत्तर भन्न लगाए। यो प्रतिक्रिया एउटा अन्तिम स्मार्ट मानिसले यस्तो प्रश्न सोध्ने बेलासम्म जारी रह्यो। हेर्नुहोस्, यसबाट तपाईँ अज्ञानी हुनुहुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। तपाईँले हामीले सोधेको एउटा प्रश्नको पनि जवाफ दिन सक्नु भएन। हेनरी फोर्डले यस प्रकारको जवाफ दिए, मैले जवाफ नजान्नुको कारण आफ्नो दिमागमा तपाईहरूले जस्तो कसिङ्गर भर्न नचाहेर हो। मैले आफ्ना स्कुलका होनहार युवकहरूलाई जागिरमा राखेको छु। उनीहरूले तपाईहरूले मैले कण्ठ गरोस् भनेर चाहेका सबै प्रश्नको जवाफ कण्ठ गरेर बसेका छन्। मेरो काम ती जानकारी रट्नु होइन, मेरो काम त आफ्नो दिमागलाई कसिङ्गर भरिनबाट खाली राख्नु हो, जसका कारण मैले सोच्न सकौँ। यति भनेपछि उनले त्यहाँ उपस्थित भएका बुद्धिजीवी र स्मार्ट मानिसहरूलाई बिदा लिन भने। वर्षौंसम्म मैले हेनरी फोर्डको यो भनाई सम्झना गरिरहेको छु। मलाई लाग्छ उनको यो भनाई एउटा महत्त्वपूर्ण बाणी हो। सोच्नु सबैभन्दा कठिन काम हो।
यसै कारणले ज्यादै थोरै मानिसहरूले सोच्ने काम गर्छन्। हरेकका लागि सम्पत्ति। आजसम्म धनी हुने कुरा निश्चित र भाग्यमानी मानिसको मात्र बसको कुरा थियो। अब भने इतिहासमा पहिलो पटक यो सबैका लागि सहज भएको छ। यही कारणले मेरो विचारमा यो नयाँ प्रकारको बिजनेस अर्थात् नेटवर्क मार्केटिङ बिजनेस एउटा क्रान्ति हो। यो नयाँ प्रकारको बिजनेसका बारेमा केही विवाद उठेको कुरा मलाई थाहा पनि छ। अन्य बिजनेसमा जस्तै यस बिजनेसमा पनि रातारात धनी बन्न चाहने केही लोभी मानिसहरूले प्रवेश गरेका छन्। तैपनि यदि तपाईले यो नयाँ ढङ्गले निहाल्नुहुन्छ भने यो सामाजिक हिसाबले निकै जिम्मेवार बिजनेस हो। यसले सम्पत्तिको न्यायोचित वितरण गर्छ। नेटवर्क मार्केटिङ बिजनेस लालची मानिसहरूका निम्ति राम्रो बिजनेस होइन। अर्कालाई मद्दत गर्न चाहने मानिसका निम्ति उपयोगी होस् भन्ने हिसाबले यो बनाइएको हुन्छ। यदि तपाईँ धनी बन्नुहुन्छ भने त्यस क्रममा अरू कसैलाई पनि मद्दत पुर्याउनुहोस्। मेरा लागि यो थोमस एडिसन र हेनरी फोर्डले गरेको काम जत्तिकै क्रान्तिकारी छ। यो अध्याय समाप्त हुनुभन्दा पहिला मैले भन्न चाहे, मेरो विचारमा अधिकांश मानिस उदार हुन्छन्। मैले लोभीलाई श्रापी हाल्दिन, किनभने केही लोभी र व्यक्तिगत आत्मप्रेमी सधैँ स्वस्थ हुन्छ। लोभ र व्यक्तिगत लाभ सीमाभन्दा ज्यादै अगाडि बढ्यो भने मात्र हामी जस्ता मानिसले विरोध गर्छौँ अथवा घृणापूर्वक आफ्नो टाउको हल्लाउँछौँ। अधिकांश मानिस उदार भएका कारणले नेटवर्क मार्केटिङ बिजनेसमा संलग्न मानिसहरूलाई अरूलाई मद्दत गर्न शक्ति दिन्छ। भलै यो नयाँ प्रकारको बिजनेस प्रणाली सबै प्रकारका मानिसका लागि होइन, तर यदि तपाईँ धनी हुने यात्रामा अरूको पनि मद्दत गर्नुपर्छ भन्ने धारणा राख्ने मानिस हुनुहुन्छ भने र केही समय नेटवर्क मार्केटिङलाई नियालेर अध्ययन गर्नुभयो भने समयको सदुपयोगै गर्नुहुनेछ। संक्षेपमा, आज मानिसहरूसँग धनी बन्ने अनेकौं उपायहरू छन्। धनी बन्ने सबैभन्दा राम्रो तरिका तपाईका लागि सबैभन्दा राम्ररी काम गर्न सक्ने खालको बिजनेस हो। यदि तपाईँ धनी हुने यात्रामा अरूको पनि मद्दत गर्नुपर्छ भन्ने धारणा राख्ने मानिस हुनुहुन्छ भने मलाई विश्वास छ यो नयाँ प्रकारको बिजनेस सिस्टम नेटवर्क मार्केटिङ तपाईकै लागि हो। यसै कारणले मैले यस पुस्तकको शीर्षक बिजनेस स्कुल अरूको मद्दत गर्नेहरूका लागि राखेको छु। यदि अरूलाई मद्दत गर्न कति पनि चाख राख्नुहुन्न भने तपाईका लागि कमसेकम 10वटा उपायहरू छन्, तीमध्ये विकल्प रोज्न सक्नुहुन्छ। बाँकी अध्यायहरूमा मैले अधिकांश नेटवर्क मार्केटिङ कम्पनीहरूबाट पाएका मुख्य लाभका बारेमा चर्चा गर्नेछु। मलाई लाग्छ तपाईले यो मुख्य सवालहरूमाथि विचार गर्नुपर्छ र यस उद्योगको अंश बन्ने या नबन्ने भन्ने बारे निधो गर्नुपर्छ। धनी बुबाले आफ्नो छोरा र मलाई सिकाउनु भएको थियो, तिमी सस्तो र लोभी बनेर धनी बन्न सक्छौ, प्रचुर र उदार बनेर पनि धनी हुन सक्छौ। तिमीले जुन तरिका छनौट गर्छौ त्यो तिम्रो अन्तर्मनमा रहेको मूलभूत जीवन मूल्यको सबैभन्दा नजिक हुनेछ।
साथीहरू, हामी यस बिजनेस स्कुल भन्ने पुस्तकको दोस्रो अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईहरूलाई हाम्रो यो पुस्तक वाचन कस्तो लागिरहेको छ तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला। साथीहरू, हामीले यस अध्यायमा गरिबहरू कडा मेहनत गर्छन् र धन कमाउँछन् र धनलाई नै पूजा गरेर धनलाई नै पैसालाई नै मालिक बनाउँछन्, तर तिनीहरू कहिले पनि धनको मालिक चाहिँ हुन सक्दैनन् भन्ने कुराहरू प्रस्तुत गर्यौं। साथीहरू, तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरूबाट ओझेल पर्न चाहन्छु र यसै पुस्तकको अर्को अध्याय, अध्याय 3 लिएर फेरि पनि उपस्थित हुने बाचासहित तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।